रहेछ, मेरो एकदम ठिक छ। के छ तपाईँको आफ्नो?
ठिक छ। कहाँ, नेपालमा कि बाहिर हो?
म त नेपालमै हो नि।
होइन, झोला बोकेर कता कता हिँडेको लाग्थ्यो त अनि।
अनि खोइ त त्यो तपाईँले भनेको त्यो आफू मात्रै प्रयोग गर्ने, हामीलाई चाहिँ त्यो आइडिया दिनु पर्दैन?
होइन, कस्तो आइडिया?
अनि छोरा पाउने। अनि तपाईँ एक चाहिँ अनि त्यत्रो सिकेर अनि पैसा खर्च गरेपछि म किन खर्च गर्नु भने नि?
कहाँ तपाईँ 2 हप्तामै दुब्लाउनु भएको छ यार, के हो कुरो?
6 महिनासम्म त बाहिर निस्किनु मन लाग्दैन अरे नि त।
है। मेरो अस्ति हालत रहेछ यार।
भने होइन? भने होइन, त्यही भने होइन?
हो, 6 महिनासम्म त बुढीकै अनुहार हेरेर भन्ने हुन्छ हौ।
अनि
6 महिनापछि त गर्मी सिजन लागेपछि एउटा गरेर भन्ने हुन्छ।
के हो र? त्यो गर्मी नलागेर होला।
अँ।
अनि त्यही त त्यो नर्सले भनेको आइडिया मलाई नि सुनाउनु न, कसो कसो के के हो।
ए दाइ यार, त्यस्ता कुरा पनि सुनाएर सुनाउनुवाला हो र यार।
अनि तपाईँलाई मैले अस्ति भनेको, अस्ति बिहेको दिनै भने होइन?
हजुर?
बिहेको दिनै भने होइन तपाईँलाई?
कहाँ त्यस्ता कुरा पनि सिकाउँछन् र यार? तिनी कुरा त आफै सिक्ने हो के यार।
अनि तपाईँ आफू चाहिँ तपाईँ त सिकेर अनि बनाउने, हामीलाई चाहिँ नसिकाउने?
हे यार, त्यस्ता कुरा।
कि चाहिँ एड्रेस दिनुहोस्, हामी पनि जान्छौँ।
हे कहाँ, काठमाडौँको डक्टर हो, काठमाडौँको डक्टर मलाई सिकाउने अब छोरी मान्छे।
काठमाडौँमा छ त्यो?
डक्टर हो तपाईँ त भन्नुहोस् यार।
होइन त, त्यही त काठमाडौँमा छ भने, पोखरा कि काठमाडौँ?
काठमाडौँ देखाउनु भएको थियो के अरे?
हो र?
She is watching this live from the corner यार। अनि कस्तो हुन्छ वैवाहिक जीवन?
एकदम रमाइलो, एकदमै खुसी छौँ। अहिले चाहिँ हामी यता कपिलवस्तु आइपुगेका छौँ।
साँच्चै?
अँ।
अनि मजा गरेको लिमिट हुन्छ यार, साँच्चै हो किन भन्नु न?
साँच्ची हो भने नि तपाईँको बाहुनी डाँडामा बाटो बिग्रेर हाय तेरिका 4 घन्टा जाममा।
कपिलवस्तु कुन ठाउँ भन्नुहोस् त?
अहिले बुटवलमा।
ल, कपिलवस्तु बुटवलमा पर्छ र यार।
कहाँबाट मलाई के थाहा त?
ए तेरि, दाइले पनि खडे खडे बिल्ला हान्नु यार।
अनि तपाईँको म्युजिक भिडियो आउनु लागेको छ त चियावालीसँग?
अँ यार, चियावाली होइन हौ, बिना राउतजीसँग हो।
अनुहार हेर्दा चियावाली जस्तै देख्छ त।
चियावालीलाई अफर गरेको भाउ खाइ।
अनि त्यो तपाईँको के साँच्ची नै गीतै आउनु लाग्यो हो कि तपाईँ यतिकै त्यो काण्ड मात्रै आउनु लाग्यो हो?
कस्तो खाले काण्ड हो फेरि यार?
तपाईँ जसले जोसा नि नाचिदिनुहुन्छ समातेर, अनि त्यही भएर नि।
समातेर मतलब?
त्यही त, अँगालो मारेर जोसा नि नाचिदिनुहुन्छ च्याप्प च्याप्प पारेर।
म थोरै रेपिस्ट हो यार, समातेर नाच्ने यार।
अनि त्यही भएर।
म्युजिक भिडियो अमित हिजो दिनभर लाएर सुटिङ गरेका छौँ यार, 9 बजीसम्म राति यार।
ए, त्यो म्युजिक भिडियो मलाई चाहिँ मनै पर्दैन साँच्चै। त्यो खिच्नेले त चुप लाएर क्यामेराम्यानले त टुई टुई खिचे भइहाल्यो नि, आफ्नो एङ्गल निकालेर ए यताबाट यता लैजान्छ, कहिले उताबाट उता लैजान्छ, भएन भन्छ, कस्तो हुनुपर्ने हो, हैरान बनाउँछ।
केही पाउने के गुम्न पर्यो, टेक खाएको खाइ गर्नुपर्छ, के छ नि, यस्तो गाह्रो छ म्युजिक भिडियो।
त्यो राम्रो कि या लाइभमा बस्नु राम्रो, कुन चाहिँ राम्रो?
लाइभै राम्रो यार।
लाइभ बस्नेले त म्युजिक भिडियो खेल्दैन नि।
खेल्छ नि त लाइभ बस्ने मान्छे, अनुस वर्माले खेलिसक्यो, राम नाम सत्य फिल्म आउनु लागिसक्यो, आयुषको ब्रदरको।
मलाई अस्ति एउटाले भन्दै थियो, दिनभरि उफारेर 5000 दिँदैन, यहाँ एकैछिनमा 5000 आउँछ, को बस्छ त्यहाँ गएर भने भन्दै थियो।
कुन भाइले फिल्म खेलिसक्यो।
त्यो कुरो के हो, साँच्ची हो कि रियल हो?
हेट, हुन त हामी जमाना पनि फ्रीमा खेले खेल्न त।
त्यो फ्रीमै खेलिदिनु भयो?
होइन, फ्रीमा होइन, फ्रीमा त के जान्थेन र? होइन, एउटा म्युजिक भिडियो ऊभन्दा पनि एउटा चिनो एउटा मेमोरी हुन्छ क्या, मेमोरी हुन्छ क्या एउटा।
अँ, रमाइलो हुन्छ। कुन लोकगीत कि आधुनिक?
लभ सङ हो यो चाहिँ, लभ सङ हो।
तपाईँलाई लभ सङ सुहाउँछ त भने?
किन म रोमान्टिक छैन?
कहाँ हुनु, तपाईँको त सिधै यस्तो यस्तो छ कि छैन?
म गरेर देखाउँछु। हे त्यो त छैन यार अमितजी यार, त्यस्तो त कहाँ यार।
अनि त्यो त कसरी रोमान्टिक भयो त, लभ सङ भयो त?
कहिलेको अँगालो मार्ने थियो यताउति, होइन, अँगालो मार्ने जिस्काउने त थियो त, कहाँ यार हुन्छ र यार।
अनि त्यो त झ्याप्पै समातेर च्याप्पै भइहाल्नु पर्यो नि।
भोटिने जस्तो नगर्ने यार। हिजो भोटलाई मैले लाइभमा जोडेको कस्तो भिडियो भने मैले रोमान्टिक भिडियो भनेको त बेडसिट छ किन भन्छ के अरे?
रोमान्टिक भने बेडसिट त हुन्छ नि उसले भने, ठिकै त हो नि।
रोमान्टिक गीत त भनेको त बेडसिट छ किन भन्छ के अरे बाउलाई? साइको हानिदिने यार। ए बाबा हो, यस्तो गर्नु लाग्यो भने त श्रीमती घरमा आउनु आउला नि फेरि।
तर ठिकै त हो नि। पोखरामै खिचेको हो?
पोखराको ल्वाङ गाउँ थाहा तपाईँ? ल्वाङ गाउँ।
कहाँ पर्छ त्यो?
धम्पुसतिर कता कता हो क्या पनि।
ए, माथि धम्पुस।
त्यो त मलाई थाहा भएन, तर घाचुक जाने बाटोदेखि उता सिधै माथि हो क्या ल्वाङ गाउँ।
ए अँ, बुझेँ, थाहा भयो, थाहा भयो, म गएको छु।
चिया बगान रहेछ त्यहाँ, यस्तो राम्रो चिया बगान रहेछ। मलाई इलामको अस्ति भर्खर भयो। अन्त मलाई त्यहाँको स्टोरी हालेको त पुरा ब्रान्ड बोकाले मलाई एसएमएस गरेको कि इनबक्समा।
ए, त्यतै गयो भनेर।
किन भनेको त सर तपाईँ इलाम आएर पनि मलाई नभेट्ने, फोन नम्बर छोड्नु सर होला। ए बाबा यार। अँ, ल्वाङ गले गाइस।
लङ्गालेवाला।
एकचोटि पानी त्यहाँ घामै देख्न पाइएन यार।
अहिले घाम कहाँ देखिन्छ र?
जिन्दगीमा फर्स्ट टाइम घोडा चढेँ म त्यहाँ, त्यही पनि हिरोनी भेट्ने सिनमा।
अब यो चाहिँ एउटा सस्पेन्सै भयो, जिन्दगीमा फर्स्ट टाइम चढ्यो भन्नुहुन्छ, अनि फेरि भइसक्यो त्यो एउटा त।
कस्तो घोडा पागल।
घरमा त छ त एउटा चिन्नो मिन्नो।
त्यो बुढाले अर्कै घोडा भन्नुभएको रहेछ।
अनि बर्बाद भएन भने जिन्दगी फर्स्ट टाइम चढ्यो भनेपछि।
आया, म त के भन्नुहुन्छ भनेको त यार, ल औडा बजिरह्यो। रमाइलो हो। तपाईँलाई बुटोलमा, साँच्चै बुटोलमा हो?
बुटोल भयो, म उता रारा जान लागेको।
रारा।
अनि आज खास उता कोहलपुर बस्नुपर्ने, बाटोमा 4 घन्टा जाममा परेर।
ठ्याक्क बुटोलमा रात परेर बस्नु हो?
अँ, यहीँ बसेँ। बेलुका 8 बजे।
थके लागेन तपाईँलाई?
8 बजी आएको थियो।
थके लाग्ला नि त।
अँ, थकाइ अलिअलि लागेछ अब एकछिनमा। आज फेरि एउटा अँ, भोलि बिहान फेरि हिँड्ने।
भोलि बिहान हिँड्ने, भोलि बिहान हिँड्ने?
आज एउटाको फेरि गेम छ क्या, बिग म्याच छ।
कति बेला?
10:45 हो क्या राजेश भाइको।
ए।
त्यही भएर ए राम्रो चाहिँ राम्रो हुन्छ तपाईँको जे होस्। तपाईँ र म नि एउटा म्युजिक भिडियो खेल्नुपर्छ, पख्नुहोस्।
लगानी गर्नुहोस्, आउँछु लु।
लगानी के लगानी गर्नुपर्छ? उनीहरूले चाहिँ लगानी गरेर हामीलाई पैसा दिएर खेलाउनु पर्ने हो भने कस्तो लगानी गर्ने भने?
तपाईँको श्रीमान श्रीमती म्युजिक भिडियो म चाहिँ कमाउको हड्डी बन्ने।
श्रीमान श्रीमतीकोमा खिच्ने होइन नि त, म अर्को एउटा के खिच्छु राम्रो। तपाईँ दुईजना, हामी दुईजना चट्ट लाएर दुईजना टक्क मिलेर यसो रुखको फेदामा दुईजना बसेर यसो घुमी घुमी नाच्ने नि।
अनि हिरोइन तपाईँ खेलाउने, म चाहिँ फरिया लाएर घुम्ने क्या हो?
होइन नि, पछि दुईजनाले जसले सक्छ उसले लिएर जाने।
ले। अब अभियसली तपाईँले सक्नुहुन्छ नि यार।
दाजुभाइको दुईटा हुन्छ नि त, दुईजना मिलाउने नि।
एउटा कि दुईजना?
दुईटा हिरो नि, दुई, तपाईँ र म, केटी दुईजना राख्ने।
दुईटा हिरोइन।
अँ, दिदीबहिनी।
को को केटी खोज्नु भन्दा?
जुम्ल्या छ नि त त्यो अस्ति नैको टिकटकमा आउँथ्यो नि पहिला एउटा जुम्ल्या। पहिला टिकटकमा आउँथ्यो नि एउटा जुम्ल्या।
को र?
ल, पहिला थियो त त्यो जुम्ल्या केटी दुईटा।
को साथीहरू?
उनीहरू म्युजिक भिडियो खेल्छ त।
थाहा छैन यार केटा मलाई यार।
अँ।
को जुलियाना भन्ने? ए दीक्षा गङ्गु।
नभए दीक्षासँग खेल्ने नि त, तपाईँ दीक्षासँग, म अर्कैसँग।
ल औडा हेट।
हुँदैन?
अब हुन्छ, ठिक छ, खेलाउला, तर गीत चाहिँ कस्तो के कस्तो अब तपाईँ काठमाडौँको मान्छे, तपाईँ बुझ्नुहोस् न नि।
ए, गीत त राम्रो खालको गरिहाल्छु नि। मोटरसाइकलमा चट्ट चढ्ने, अगाडिपट्टि केटीलाई मोटरसाइकल अगाडि राख्ने, ट्याक्क मार्ने, ढुर्र बान्ने, त्यही त हो नि गीत त, त्यस्तै त हुन्छ नि सिन त।
अनि पछाडि भाउजूले कुचो लिएर आउनु।
चट्ट हार्ली डेभिडसन बाइक यस्तो सडकको परेको बाइक होस्, यसरी ट्याक्क बस्ने भयो, केटी यता फर्केर आफूपट्टि फर्किने भयो, ट्याक्क चलाएर सर, अनि केटी यसो गरेर यताबाट ट्याक्क चढ्ने अनि सर अगाडि जाने, त्यो वाला नि।
त्यस्तो सिन गऱ्यो भने त मलाई श्रीमतीले अर्को दिनदेखि त मलाई काठमाडौँ जाँदा सिधै बिहान गर्छ प्रतिबन्ध यार।
के भएको छ र? बिहान हुनेवाला त अहिले विदेशमा छ नि त।
है, अब त्यस्तो सिन म त सक्दिनँ त यार। कहाँ केटी मान्छे यता फर्किने, म उता फर्किने त।
त्यही त हुन्छ नि। थोरै चेयरमा डान्स भने सर मैले, त्यो अर्को खालको डान्स भने क्या।
के हो हो, यस्तो त अप्ठ्यारो हुन्छ यार, श्रीमतीले मार्छ त्यस्तो त।
अनि के छ त, तपाईँले अनि चुनाव कसलाई भोट हाल्नुभयो?
म सिधा कुरा भन्नु पनि हाल्नै पाएन, जाँदै गएन क्या मैले भोटिङ कार्डै बनाएको थिएन।
छैन?
कपिलवस्तुमा बनाएको थिएँ, तर पछि यहाँ बसेर आएपछि यहाँ त्यति खासै चासो दिएन क्या मैले। अब
अनि म्यादीमा जाहिर खाएर चाहिँ तपाईँ पैसा चाहिँ कमाउने अनि भोट लिस्टमा चाहिँ नाम नलेख्ने हुन्छ त।
होइन, नाम त थियो होला कि, तर भोट दिने बेलामा चाहिँ त्यति खासै वडा कार्यालय जाने टाइम पनि भएन, इन्ट्रेस्ट पनि लागेन, जसलाई पनि उस्तै भन्ने मान्छे त दिमागमा आयो, त्यही भएर खासै।
अहिले त अनि परिवर्तन भएको छ त देश पुरै।
के परिवर्तन खै, केही समय होला, फेरि त्यही कुर्चीको लागि
चुपचाप घन्टी छाप भनेको छ त अनि।
त्यो त हो कि रमेशजी, केही दिनपछि फेरि त्यही कुर्सीको लागि लड्छ नि यार हाम्रो देशमा यस्तै। ल, जानु पर्ला।
सबैलाई ल हुन्छ, सबैलाई एकवटा कुर्सी लेखेर ल्याइदिनु। त्यो मैले भनेको कुरा चाहिँ यसो कहाँ के हो त्यो यसो पत्ता लगाउनु पर्यो म।
ल ल।
होइन, किनभने अब तपाईँले त 5 वर्ष एक्सपिरियन्स गर्नुभयो, म 5 वर्षमा कुर्न नसक्नेवालामा छु क्या।
ल भाइ ल।
ल ल ल ल।
अब हो केटा यार, अब नर्सले मलाई सिकायो यार बच्चा पाउनको लागि, अनि मलाई सिकाउने भन्नुहुन्छ यार। बिहाको दिन पनि त्यही भन्नुभएको थियो यार। कहाँ नि यसरी गर्भवती हुन्छ, कहाँ सिकाउनु त नि हाइट। एउटा अनि साइको हुन्न हामीलाई यार केटा यार। कहाँ नि त्यस्तो नर्सले ट्रेनिङ दियो, मलाई पनि ट्रेनिङ दिनु भन्नुहुन्छ बिहाको दिन पनि यार। उही यार पुरा यार, अनि भेट्ने बेला बताइदिने बेला यार।